पृथ्वीको उत्तरी क्षेत्रमा पर्ने उत्तर पश्चिमी युरोपियन देश हो नर्वे। यहाँ विन्टरमा अथवा जाडो मौसममा अत्याधिक चिसो हुने, हिमपात हुने र धेरै नै हिउँ जम्मा हुने गर्दछ। भौतिक तवरले तथा सामाजिक तवरले अत्याधिक विकसित देश भए पनि अथवा ह्युमन डेभलपमेन्ट इन्डेक्समा संसारमा सर्वोत्कृष्ट देश रहे पनि विन्टरमा अत्याधिक हिमपातले जीवन कष्टकर बनाउने गर्दछ। अत्याधिक हिमपातले गर्दा सडकका पेटीहरू, बस स्टेसनहरू, ट्रेन स्टेसनहरू र ट्राम स्टेसनहरूमा हिउँ जम्मा भई र आइस जम्मा भई अत्याधिक चिप्लो भएर मानिसहरू लड्ने, चोटपटक लाग्ने र विभिन्न दुर्घटनाहरू हुने गर्दछ। यो समस्या समाधान गर्नको लागि नर्वेमा आजकल नयाँ बन्ने सडकहरूमा नयाँ निर्माण तरिका अपनाउन थालिएको छ। नर्वेमा हुने अत्याधिक व्यस्त सडक पेटीहरू, ट्रेन स्टेसनहरू, बस स्टेसनहरू अनि ट्राम स्टेसनहरूलाई आजकल अन्डरग्राउन्ड हिटिङ राखेर बनाउन गर्न थालिएको छ। यस्ता विद्युतीय हिटिङ सिस्टमहरूलाई सडकको पेटीमा परेको हिउँहरू चाँडो पगालेर हिउँमाथि हिउँ थुप्रिन नदिने अथवा आइस जम्मा हुन नदिने गर्दछ र सडकमा विन्टर समयमा पनि चिप्लेर लड्ने समस्या हुनबाट बचाउने गर्दछ। यो भिडियोमा यहाँहरूले देख्न सक्नुहुन्छ, समरको टाइममा जब सडक बनाइन्छ, सडक बनाएको बेलामा कसरी जमिन मुनि हिटिङ सिस्टम ओछ्याइन्छ भनेर। भिडियो हेर्ने हजुरहरूलाई धेरै धेरै धन्यवाद।